हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी अभ्यास 17.1 को 5 नम्बरबाट गर्नका लागि हामी उपस्थित भएका छौँ। यदि अझै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध गर्दै आजको यो 5 नम्बरतिर चाहिँ हामी प्रवेश गरौँ है। 5 नम्बरमा हेर्नुहोस् त के भनेको छ, यदि बिन्दु एले एक्स अक्षमा -8मा र बिन्दु बीले वाइ अक्षमा 6मा काटेको छ भने एबी को दूरी पत्ता लगाउनुहोस् भनेको छ है। अब सबभन्दा पहिला हामीले यहाँनिर एउटा चित्र बनायौँ, बुझ्नका लागि चित्र बनायौँ। यो एक्स ओ एक्स ड्यास भयो, यो वाइ ओ वाइ ड्यास, यो एक्स अक्ष भयो, यो वाइ अक्ष भयो, बुझ्नुभयो। अब हेर्नुहोस् त के भनेको छ यहाँनिर, एले एक्स अक्षमा, यो एक्स अक्ष हो नि -8, -8 भन्नाले एक्सको माइनस कता हुन्छ, यतापट्टि हुन्छ है, योभन्दा यतापट्टि हुन्छ। मानौ यो 8 यहाँनिर -8 यहाँनिर पऱ्यो, यहाँनिर काट्यो है, यहाँनिर काट्यो भनेपछि यहाँ त वाइमा त गएन, तल पनि गएनौँ माथि पनि गएनौँ, यहीँनिर भन्यौँ वाइवाला के भयो 0, त्यसैले -8, 0 भयो, बुझ्नुभयो होला। त्यस्तै वाइ अक्षमा 6मा काटेको छ, 6 भन्नाले यहाँनिर काट्यो, यहाँनिर काट्यो नि हो। एक्समा त हामी कहीँ गएको छैन नि, न तल गएको छौँ, के भन्छ, न यता गएको छौँ। एक्स भनेको यता गए पनि एक्स हुन्थ्यो, उता गए पनि एक्स, कहीँ गएको छैनौँ, यहीँ छौँ। हेर्नुहोस् त यो यहाँनिर भनेको त भनेपछि एक्स अक्ष 0 भयो, वाइ अक्ष चाहिँ माथि कति गएको छौँ, 6 गएको छौँ, त्यही भनेको छ। त्यही 0, 6 भयो। बी ए को निर्देशाङ्क के भयो, -8, 0, बीको निर्देशाङ्क 0, 6। त्यसैले यहाँ हेर्नुहोस् त, यहाँ बिन्दु एले एक्स अक्षमा 8 -8 र बिन्दु बीले वाइ अक्षमा 6मा काटेको छ। त्यसैले ए बराबर हेर्नुहोस् त के छ, -8, 0, बी बराबर 0, 6। अब हेर्नुहोस् त यसलाई मैले यस्तो काम हामीले 4 नम्बरमा गरिसकेका छौँ। हेर्नुहोस् त यसलाई के मान्ने, एक्स वान मान्ने, यसलाई वाइ वान मान्ने, यसलाई एक्स टू मान्ने, यसलाई वाइ टू मान्ने, यही कुरा लेखेको छु। अब बिन्दु ए र बी बिचको दूरी एबी बराबर के हुन्छ फर्मुला, x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर, कहाँ अन्डर रुट भित्र। यो चाहिँ हामीले फर्मुला याद गरिसकेका छौँ। अब हेर्नुहोस् त एक्स टू कति छ, 0 लेखेँ मैले, बिचमा चिन्ह माइनस माइनस। अब हेर्नुहोस् त एक्स वान कति छ, -8, -8को के हुने भयो, अब यहाँ स्क्वायर छ त स्क्वायर हुने भयो, दुइटैको होल स्क्वायर हुने भयो, बुझ्नुभयो। प्लस बिचमा प्लस छ, प्लस वाइ टू कति छ, 6, 6 minus minus y one 0 छ, 0 स्क्वायर छ स्क्वायर, बुझ्नुभयो। माइनस माइनस के भइहाल्यो यहाँनिर प्लस भइहाल्यो, त्यसपछि माइनस इन्टु माइनस प्लस भन्छ नि, 8को स्क्वायर। अब 0 त यहाँ जोड्दा या घटाउँदा केही फरक पर्दैन, त्यसैले 8 नै रह्यो, 8को स्क्वायर भइहाल्यो। प्लस यहाँ पनि 6वटा 0 घटाउँदा 6 नै भयो, 6को स्क्वायर भयो, 8को स्क्वायर 64 हुन्छ, प्लस 6को स्क्वायर 36 हुन्छ, 64मा 36 गर्दा 100 हुन्छ, 100 भनेको 10को स्क्वायर हो, यता स्क्वायर हट्दा रुट पनि हट्यो, भनेपछि के मात्रै बच्यो, 10 एकाइ यसको आन्सर आउँछ। अर्थात् ए र बी बिचको दूरी चाहिँ कति रहेछ, 10 एकाइ रहेछ। अब यहाँ 6 नम्बरमा हेर्नुहोस् त, दिएको ग्राफ पेपरमा बिरालो र मुसाको स्थिति देखाइएको छ। बिरालो र मुसा भएको बिन्दुको निर्देशाङ्क पत्ता लगाउनुहोस् र तिनीहरू बिचको दूरी पनि तिनीहरू बिचको दूरी निकाल्नुहोस् भनेको छ। सबभन्दा पहिला निर्देशाङ्क कसको, बिरालो र मुसाको। बिरालोको हेर्नुहोस् त, बिरालो हेर्नुहोस् त, बिरालोको यतापट्टि हेर्नुहोस् त 1 2 3 4 है, हेर्नुहोस् त यहाँ 1 2 3 4 5 रहेछ। यो एक्स अक्षको माइनसवाला हो नि, यतापट्टिको माइनस, बुझ्नुभयो नि। भनेपछि एक्स अक्षमा -5 भइहाल्यो, वाइमा त कहीँ गएको छैन, एक्समै यहाँनिर छ भनेपछि -5, जिरालो, के भन्छ यहाँनिर -5, 0 भइहाल्यो, बिरालोको -5, 0 भयो। त्यस्तै मुसाको के भयो भन्नुहोस् निर्देशाङ्क, यता जाने 1 2 3 4 5, यो 5 भयो, माथि कति छ हेर्नुहोस् है, एक्समा 5 भयो, वाइमा 1 2 3 4 5, माथि पनि 5। मुसोको निर्देशाङ्क चाहिँ कति भयो, 5, 5 भयो, यसको -5, 0 भयो, बुझ्नुभयो होला नि। त्यसपछि यिनीहरू बिचको हामी दूरी यसरी निकाल्छौँ, हेर्नु होला। अब हेर्नुहोस् त मैले यसको समाधानमा चाहिँ बिरालोको निर्देशाङ्क त्यो भनिहालेँ -5, 0, यसलाई x one comma y one, यो एक्स वान यो why one मैले यहाँनिर लेखिदिएँ। मुसाको निर्देशाङ्क 5, 5, हेर्नुहोस् त यसलाई एक्स टू यसलाई why two यहाँनिर लेखिदिएको छ है। बिरालो र मुसो बिचको दूरी चाहिँ त्यही formula under root x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। अब यहाँनिर हेर्नुहोस् त एक्स टू भनेको यहाँनिरको यो कति छ 5, 5 भइहाल्यो, माइनस यो माइनस एक्स वान, एक्स वान कति छ यो, बुझ्नुभयो नि, एक्स वान भने यो -5 को होल स्क्वायर छ त होल स्क्वायर प्लस बिचको प्लस why two, why two भनेको 5, 5 माइनस के छ वाई वान, वाई वान भनेको 0 यो बुझ्नुभयो नि, 0। अब यहाँ 5 जस्ता जस्तै माइनस इन्टु माइनस प्लस भइहाल्यो, 5 जस्ता जस्तै स्क्वायर पनि जस्ता जस्तै प्लस 5को स्क्वायर जस्ता जस्तै, 5मा 5 जोड्दाखेरि कति भयो 10 भयो, 10को स्क्वायर प्लस 5को स्क्वायर 25 हुन्छ। अब हेर्नुहोस् त यहाँनिर 10को स्क्वायर कति भयो 100 भइहाल्यो, यो प्लस 25 जस्ता जस्तै 100मा 25 जोड्दा 125 भयो। अब 125 यो कुनैको वर्ग हुँदैन, वर्ग भए त रुटभन्दा बाहिर ल्याउनु हुन्थ्यो। अब यो 125 जस्ता जस्तै चाहिँ हामीले यहाँनिर राख्यौँ, रुट 125 एकाइ चाहिँ यसको दूरी चाहिँ आयो, बिरालो र मुसो बिचको दूरी है। यसरी निकाल्न सकिन्छ। अब 7 नम्बर हेर्नु होला है। बिन्दुहरू ए -4, 0 र 0 छ, त्यसपछि बी -4, -4, सी 2, -4 र डी चाहिँ 2, 0 आयतका शीर्षबिन्दुहरू हुन् भनी प्रमाणित गर्नुहोस् भनेको छ। सबभन्दा पहिले हामीले यसरी आयत बनाए है, आयत बनाए। आयतका शीर्षबिन्दु के के भए ए बी सी डी हामीले राख्यौँ है, यो आफैले बनाएको यही भनेको छ माथि ए बी सी डी राख्यौँ, यसरी राख्यौँ। अब यता एउटा विकर्ण तान्यो, अर्को विकर्ण यता तान्यौँ। अब यसमा हामीले गर्नुपर्ने चाहिँ के हो यो चाहिँ जान्नु पर्यो है। हेर्नुहोस् त, यो निकाल्ने, यो पनि निकाल्ने, यो पनि निकाल्ने, यो पनि, अर्थात् एबी निकाल्ने, एदेखि बी बिचको दूरी, बीदेखि सी बिचको दूरी पनि निकाल्ने, यो पनि निकाल्ने, यो पनि निकाल्ने। त्यसपछि हेर्नुहोस् त ए र बी, सी र डी के हुनु पर्यो बराबर हुनु पर्यो, बुझ्नुभयो नि, किन विपरीत भुजाहरू बराबर हुन्छन् आयतमा, यति त बुझ्नु भएको छ। अब यो र यो, यो र यो पनि के हुनु पर्यो बराबर हुनु पर्यो, अर्थात् एडी र बिसी पनि के हुनु पर्यो बराबर हुनु पर्यो, यो पनि निकालौँला। त्यसपछि विकर्ण पनि यहाँदेखि यहाँ डी बी र सिए पनि के हुनु पर्यो बराबर हुनु पर्यो, बुझ्नुभयो। अब अगाडि चाहिँ यसरी गर्छौँ, हेर्नुहोस् त समाधान। मानौ एबिसिडी एउटा आयत हो, एबिसिडी आयत हो भनेर भनिहाल्यौँ। ए र बी बिचको दूरी निकाल्दा, ए र बी बिचको दूरी निकाल्दा हेर्नुहोस् त यो ए का निर्देशाङ्क हो नि बीका निर्देशाङ्क हो, त्यसैले एक्स वान इक्वल टु यो माने हामीले एक्स वाइ के भन्छ x one equal to -4 यो मानिहालेँ, वाइ वान इक्वल टु यो 0 भइहाल्यो, एक्स टू भनेको -4, वाइ टू भनेको यो -4 भइहाल्यो। अब हेर्नुहोस् त ए र बी बिचको दूरीलाई एबी माने, under root x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर हुन्छ इक्वल टु अन्डर रुट। हेर्नुहोस् त एक्स वान भनेको यहाँनिर के छ, एक्स वान हेर्नुहोस् त -4, -4 बिचको यो वाला माइनस माइनस भइहाल्यो, एक्स वान भनेको कति छ -4 नै छ, त्यसैले -4 होल स्क्वायर छ त whole square plus y two भनेको कति छ -4, -4 अनि माइनस वाइ वान भनेको 0 छ, 0को स्क्वायर, बुझ्नुभयो। यहाँ -4 छ, माइनस माइनस प्लस भइहाल्यो, 4 जस्ता जस्तै होल स्क्वायर जस्ता जस्तै प्लस, यहाँ हेर्नुहोस् त 0 घटाउँदा केही फरक पर्दैन, -4 बस्यो, -4को स्क्वायर, -4 प्लस 4 0 भइहाल्यो, 0को स्क्वायर माइनसको स्क्वायर प्लस नै हुन्छ होइन, माइनसको स्क्वायर त प्लस हुन्छ नि, माइनस इन्टु माइनस प्लस भइहाल्छ। यहाँ 4, 4को स्क्वायर 16 भयो, अब 0 जोड्दा केही फरक पर्दैन, 16 बच्यो, 16 भनेको कतिको 4को स्क्वायर हो, स्क्वायर गर्दा रुट हट्यो के मात्रै भयो 4 एकाइ मात्रै बच्यो। अब हेर्नुहोस् बी र सी बिचको दूरी निकाल्नु पऱ्यो, ए र बी भइहाल्यो, अब बी र सी है, बी र सी बिचको दूरी निकाल्दा अब हेर्नुहोस् त बीका कोअर्डिनेट चाहिँ यसलाई एक्स वान वाइ वान, हेर्नुहोस् त माइनस हो एक्स वान वाइ वान, यसलाई एक्स टू वाइ टू, हेर्नुहोस् एक्स टू वाइ टू माइनस, बुझ्नुहुन्छ। बी र सी बिचको दूरी बराबर बिसी बराबर त्यही formula under root x two minus x वानको whole square plus y two minus y वानको whole square equal to x two, x two भनेको कति छ 2 छ, 2 लेखेँ, माइनस एक्स वान भनेको -4 छ, -4को स्क्वायर छ, स्क्वायर छ लेखेँ, बिचमा प्लस छ, यहाँ पनि प्लस छ लेखेँ। अब वाइ टू भनेको -4 -4, वाइ वान भनेको कति छ -4 नै छ, त्यसैले -4को होल स्क्वायर छ त होल स्क्वायर, बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँनिर 2 छ, 2 लेखेँ, माइनस माइनस के भयो प्लस भयो, प्लस लेखेँ, 4 जस्ता त्यस्तै होल स्क्वायर पनि जस्ता त्यस्तै प्लस प्लस जस्ता त्यस्तै -4 छ, यहाँ माइनस माइनस के भयो प्लस, -4 प्लस 4 को होल स्क्वायर। अब यहाँ 4मा 2 जोड्दा 6को स्क्वायर भयो, माइनस प्लस आपसमा काटियो 0 भयो, को स्क्वायर इक्वल टु 36, बुझ्नुभयो, 6को स्क्वायर 36 हुन्छ, अन्डर रुट 36 भइहाल्यो। अब हेर्नुहोस् त इक्वल टु 36 भनेको 6को स्क्वायर हो। अब हेर्नुहोस् त रुटभित्र 6को स्क्वायर छ, स्क्वायर हेर्दा रुट हेर्दा 6 एकाइ मात्र आयो, बुझ्नुभयो नि। यहाँनिर हामीले दुईवटा चिज निकाल्यौँ है, दुईवटा चिज निकाल्यौँ, के के निकाल्यौँ ए र बी है, ए र बी निकाल्यौँ, हेर्नु होला ए र बी निकाल्यौँ। अब मैले लेखेँ है ए र बी, एबी कति आछ, एबी चाहिँ कति आछ हेर्नुहोस् त यहाँनिर 4 एकाइ, 4 एकाइ पछि चाहिन्छ है, अहिले लेखिदिएँ मैले। र अर्को के यो बिसी, बिसी कति आछ 6 एकाइ, 6 एकाइ पछि चाहिन्छ, यसलाई लेखेँ मैले है यता, बुझ्नुभयो। यसरी चाहिँ यसलाई गरेर अब के निकालौँ हामी यहाँ सिडी निकालौँ है, सिडी निकालौँ।
अब हामीले सी र डी बिचको दूरी निकाल्नु पऱ्यो। त्यसैले सी र डी बिचको दूरी निकाल्दाखेरि हेर्नुहोस् त, यसलाई एक्स वान why one, हेर्नुहोस् त्यसैले एक्स वान why one माने, यसलाई एक्स टू why two, हेर्नुहोस् एक्स टू why two माने यहाँनिर, बुझ्नुभयो होला। सी र डी बिचको दूरीलाई सिडी माने, under root x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर फर्मुला हुन्छ। एक्स टू कति छ? टू, त्यसैले टू, एक्स वान कति छ? टू, त्यसैले टू माइनस टूको whole square. Y two कति छ? जिरो, जिरो लेखेँ यहाँनिर, माइनस minus y one, y one कति छ यहाँनिर? माइनस फोर, त्यसैले माइनस फोरको स्क्वायर। अब यो त जिरो भइहाल्यो, टू माइनस टू जिरो, जिरोको स्क्वायर भयो, यो माइनस माइनस प्लस भइहाल्यो, के मात्रै भयो? चारको स्क्वायर मात्रै भयो, चारको स्क्वायर, चारको स्क्वायर 16 हुन्छ। अब यहाँ जिरो त जोड्दा केही फरक पर्दैन, त्यसैले सोह्र, सोह्र भनेको चारको स्क्वायर, स्क्वायर हट्दा रुट हट्दा के भयो यहाँनिर? चार मात्रै भयो, चार एकाइ, बुझ्नुभयो। डी र ए बिचको दूरी निकाल्दा अब कस कसको बिचको? डी र ए है, डी र ए भन्नाले यो र यो है। डी र ए बिचको दूरी निकाल्दा अब यसलाई के भन्ने? X one y one, x one y one माने, यसलाई एक्स टू why two मान्ने, एक्स टू why two मान्ने, बुझ्नुभयो होला। डी र ए बिचको दूरी इक्वल टु डिए हुन्छ, अन्डर रुट त्यही formula x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर इक्वल टु, हेर्नु होला एक्स टू कति छ? Minus four, minus four, x one कति छ? टू, टूको whole square plus y two कति छ? जिरो, why one पनि जिरो छ, यसरी जिरो माइनस जिरोको whole square, minus four minus two minus six हुन्छ, माइनस सिक्सको स्क्वायर। अब जिरो त जोड्दा केही फरक पर्दैन, यति मात्रै भयो। माइनसको स्क्वायर प्लस नै हुन्छ, छको स्क्वायर 36 भयो, 36 भने छको स्क्वायर हो, स्क्वायर हट्दा रुट हट्यो, छ मात्रै बच्यो, छ एकाइ भयो, बुझ्नुभयो नि। भनेपछि हाम्रो यहाँनिर सिडी कति आयो? सिडी चाहिँ चार एकाइ आयो, बुझ्नुभयो नि। यहाँनिर अहिले चाहिन्छ लेखिराखौँ है। सिडी चाहिँ कति आयो? चार एकाइ आयो है। सिडी चाहिँ कति आयो हाम्रो? चार एकाइ है। सिडी चाहिँ कति आयो? चार एकाइ, चार एकाइ, यो पनि चार एकाइ हो, माथि लेख्यान रहेछ, फोर एकाइ है। एबी पनि फोर आएको थियो। अब हेर्नुहोस् त, अर्को यो डिए कति आएको छ हेर्नुहोस् त, डिए चाहिँ कति आएको छ? छ एकाइ, छ एकाइ बराबर आउनुपर्ने पनि थियो, आयो चार चार, यो बराबर आउनुपर्छ है, बराबरै आउनुपर्छ भने यो र यो बराबर, बराबर त छन्, यो र यो पनि बराबर हुनुपर्छ, त्यो बराबरै आए, ठिक छ यहाँसम्मलाई। अब हामीले के निकाल्नु पर्यो? यो दुइटै यहाँदेखि यहाँसम्मको दूरी र यहाँदेखि यहाँसम्मको यो दुइटा पनि हाम्रो बराबर आउनुपर्छ। अब हेर्नुहोस् त, त्यही डी र बी निकालौँ भने डी र बी बिचको दूरी निकाल्दा यसलाई एक्स वान why one मान्ने, यहाँनिर लेखेँ मैले, यसलाई एक्स टू why two मान्ने, यहाँनिर मैले लेखेँ। डी र बी बिचको दूरीलाई डिबी लेखेँ, अन्डर रुट भित्र एक्स टू माइनस एक्स वानको whole square y plus y two minus y वानको होल स्क्वायर। एक्स टू कति छ यहाँ? माइनस फोर, माइनस फोर लेखेँ। एक्स वान कति छ? टू छ, टू लेखेँ। स्क्वायर छ त स्क्वायर, बिचमा प्लस छ त प्लस, why two minus four छ माइनस फोर लेखेँ, माइनस माइनस। अब एक why one कति छ? जिरो छ, जिरो, जिरोको स्क्वायर। चारमा छ जोड्दा कति भयो? चारमा दुई जोड्दा छ भयो, दुइटाको दिनमा माइनस त माइनस हुने भयो, माइनस छको स्क्वायर प्लस, अब यहाँ माइनस छ, अब जिरो जोड्दा केही फरक पर्दैन, माइनस फोरको स्क्वायर हुने भयो। अब हेर्नुहोस् त, माइनस स्क्वायर प्लस नै हुन्छ, माइनसको स्क्वायर प्लस नै हुन्छ, छको स्क्वायर 36 हुन्छ, बिचमा प्लस छ, चारको स्क्वायर 16 हुन्छ, 36मा 16 जोड्दाखेरि 52 एकाइ भयो। अब सी र ए, अब यो है सी र ए बिचको दूरी निकाल्दा यसलाई एक्स वान why one मान्ने लेखेँ मैले यहाँनिर, यसलाई एक्स टू why two मान्ने यहाँनिर लेखेँ। अब सी र ए बिचको दूरीमा त्यही फर्मुला लगाउने, एक्स टू भनेको यहाँनिर कति छ? माइनस फोर, एक्स वान भनेको टूको स्क्वायर प्लस यो जिरो छ y two, x one minus four छ, माइनस फोरको स्क्वायर, यो जोड्दाखेरि माइनस सिक्स स्क्वायर भयो, प्लस यो माइनस माइनस प्लस भयो चारको स्क्वायर, माइनसको स्क्वायर प्लस हुन्छ, छको स्क्वायर 36 भइहाल्यो, चारको स्क्वायर 16 भयो, अन्डर रुटभित्र 36 प्लस 16, 36मा 16 जोड्दा अन्डर रुट 52 एकाइ। भनेपछि यी दुइटा पनि के आयो? बराबर आयो। हेर्नुहोस् त यहाँ 52 एकाइ, 52 एकाइ, बुझ्नुभयो नि। विकर्णहरू पनि के आए त? बराबर आए, बुझ्नुभयो होला। यहाँनिर हेर्नुहोस् है, के के बराबर आए, के के बराबर आए यो पनि है। हेर्नुहोस् त के के डी, अहिले भर्खर आएको है, डिबी बराबर कति आएको थियो? रुट बाउन्न, रुट बाउन्न एकाइ हो कि होइन? त्यस्तै यो चाहिँ सिए, सिए पनि कति आएको थियो? रुट बाउन्न एकाइ, रुट बाउन्न एकाइ। अब हेर्नुहोस् है, अब हामीले यहाँनिर कसरी लेख्ने? बराबर हुनु सबै बराबर आयो नि, यो बराबर यो आइरहेको छ, यो बराबर यो पनि बराबर, भनेपछि यो चाहिँ के रहेछ? आयत हो भनेर यसरी प्रमाणित हुन्छ है। अब यसरी लेखौँ यसलाई। अब हेर्नुहोस् त, यो त मैले त्यतिकै लेख्या हो है, एउटै बोर्डमा सबै लेख्न मिलेन भनेर यो लेख्नु पर्दैन है, यो लेख्नु पर्दैन, अगाडिको त्यो लेख्नु पर्यो, त्यसपछि लास्टमा यो लेख्ने है। यहाँ एबी बराबर सिडी बराबर 4 एकाइ, यो र यो बराबर छन्, यो भुजा र यो भुजा। त्यस्तै सिबी हेर्नुहोस् त, सिबी अथवा बिसी, बिसी र यो डिए दुइटै के छन्? 6 एकाइ बराबर छन्। त्यसपछि यो विकर्ण र यो विकर्ण हेर्नुहोस् त, डिबी इक्वल टु सिए, इक्वल टु अन्डर रुट 52 एकाइ बराबर छ नि। तसर्थ यहाँनिर हेर्नुहोस् त, विपरीत भुजाहरूको दूरी र विकर्णहरू है, विकर्णहरूको दूरी बराबर भएकाले दिएका बिन्दुहरू, यी जो दिएका बिन्दुहरू छन् नि, आयतका शीर्ष बिन्दुहरू हुन् भनी प्रमाणित भयो भनेर यसरी हामीले यसलाई गर्न सक्छौँ है। अब हेर्नुहोस् त, नक्सामा प्रस्तुत गर्दा वालिङ र काठमाडौँका निर्देशाङ्क बिन्दुहरू क्रमशः 4, 7 र 7, 3 भए त्यो बिन्दुबीचको दूरी कति होला? यदि एक एकाइ बराबर 55 किलोमिटर भए वालिङ र काठमाडौँ बिचको वास्तविक दूरी पत्ता लगाउनुहोस् भनेको छ। अब वालिङको निर्देशाङ्क यो भइहाल्यो 4, 7, यसलाई x1, y1 मान्ने। त्यस्तै यहाँनिर काठमाडौँको निर्देशाङ्क 7, 3 भइहाल्यो, x2, y2 मान्ने। वालिङ र काठमाडौँ बिचको दूरी निकाल भने हो नि, दुईवटा बिन्दु बिचको दूरी भनेको यही त हो। अब हेर्नुहोस् त के हुन्छ, x2 minus x1को whole square plus y2 minus y1को whole square under रुटभित्र। X2 भनेको हेर्नुहोस् त कति, 7, x1 भनेको 4, त्यसैले 7 माइनस 4को whole square plus y2 minus y1, y2 भनेको यो, y1 भनेको यो, 3 माइनस 7को होल स्क्वायर जस्तो होल स्क्वायर। यो घट्दाखेरि 3 भयो, 3को स्क्वायर, यो घट्दाखेरि माइनस 4 भयो, माइनस 4को स्क्वायर, 3को स्क्वायर 9 भयो, माइनसको स्क्वायर प्लस हुन्छ, 4को स्क्वायर 16 भइहाल्यो। 16मा 9 जोड्दा 25 भयो, 25 भने 5को स्क्वायर, स्क्वायर हट्दा रुट हट्यो, 5 एकाइ चाहिँ आयो। अब प्रश्नले के भन्छ, एक एकाइ भनेको 55 हो, एक एकाइ भनेको त 55 किलोमिटर हो। हाम्रो त आन्सर कति आयो, 5 एकाइ छ। 5 एकाइ भनेको 5 गुणा माथिको 55 किलोमिटर गुणन गर्दा 275 आयो। तसर्थ वालिङ र काठमाडौँ बिचको वास्तविक दूरी चाहिँ कति रहेछ, 275 किलोमिटर रहेछ। अब 9 नम्बरमा हेर्नुहोस् त, यहाँनिर बिन्दुहरू P 1, 6, Q 4, 1 र R -4, 3 समद्विबाहु, यहाँनिर विषमबाहु भनेको छ, यो विषमबाहु आउँदैन है, यहाँनिर विषमबाहु आउँदैन, किन समद्विबाहु दुईवटा भुजा यस्तो गर्दाखेरि दुईवटा भुजा बराबर आइरहेको छ। हेर्नुहोस् त, एउटा भुजा सल्भ गर्दा यहाँ रुट 34, यहाँ पनि रुट 34 आइरहेको छ भने दुईवटा भुजा समान भएपछि के हुन्छ, समद्विबाहु, अर्थात् दुईवटा भुजा समान भएको। त्यसैले यहाँनिर विषमबाहु हुँदैन, किताबमा विषमबाहु छ त्यो हुँदैन है। समद्विबाहु त्रिभुजका शीर्ष बिन्दुहरू हुन् भनी प्रमाणित गर्नुहोस् भनेको छ। अब हेर्नुहोस् त, मैले एउटा त्रिभुज बनाएँ, PQR लेखेँ, यहाँनिर बुझ्नुभयो होला। अब यो PQ निकालौँ, QR निकालौँ, RP निकालौँ है, तिनटै चाहिँ हामीले निकाल्नुपर्छ। P र Q बिचको दूरी निकाल्दा P र Q बिचको दूरी यसलाई x1 y1 मान्ने, यसलाई x2 y2 मान्ने। यहाँनिर मैले x1 y1 x2 y2 मानेको छु, बुझ्नुहुन्छ। P र Q बिचको दूरी फर्मुला PQ हुन्छ, फर्मुला के हुन्छ, x2 minus x1को whole square plus y2 minus y1को whole square हुन्छ। अब हेर्नुहोस् त, यहाँनिर x2 कति छ, 4 छ, 4 लेखेँ, माइनस x1 कति छ, 1 छ, 1 लेखेँ को square plus y2 1 y1 6, त्यसैले 1 माइनस 6को स्क्वायर प्लस अब हेर्नुहोस् त इक्वल टु यहाँनिर हेर्नुहोस् त 4 माइनस 1 3 भयो, 3को स्क्वायर, 1बाट 6 गर्दा माइनस 5 भयो, माइनस 5को पनि स्क्वायर छ त स्क्वायर, 3को स्क्वायर 9 हुन्छ, माइनसको स्क्वायर प्लस हुन्छ, 5को स्क्वायर 25 हुन्छ, बिचमा प्लस छैन, दुईवटाले जोड्दा कति भयो, 25मा 9 जोड्दा अन्डर रुट 34 एकाइ भयो, बुझ्नुभयो। त्यस्तै अब यी दुईवटा आर क्यू र आर बिचको दूरी निकाल्दा यसलाई x1 y1 मान्ने, यहाँनिर मैले मानेको छु, यसलाई x2 y2 मान्ने, यहाँनिर मानेको छु। क्यू र आर बिचको दूरी पनि फर्मुला त्यही QR इक्वल टु के हुन्छ, x2 minus x1को whole square plus y2 minus y1को whole square under रुटभित्र। अब x2को भ्याल्यु -4, x1को भ्याल्यु 4, बिचमा माइनस प्लस y2को भ्याल्यु 3 छ, y1को भ्याल्यु 1 छ, यहाँबाट राखेँ है, यहाँनिरबाट बुझ्नुहुन्छ। अब माइनस माइनस आपसमा जोडिन्छन् 8 भयो, चिन्ह माइनस हेरिन्छ माइनस 8को स्क्वायर प्लस 3बाट 1 घट्दा 2 भयो, 2को स्क्वायर, बुझ्नुभयो। माइनसको स्क्वायर प्लस नै हुन्छ, 8को स्क्वायर 64 भइहाल्यो, बिचमा प्लस छ प्लस 2को स्क्वायर 4, 64मा 4 जोड्दा अन्डर रुट 68 एकाइ भयो। अब यो आर र पी बस्यो, त्यसैले आरपी बिचको दूरी निकाल्दा यसलाई x1 y1 मान्ने, यहाँनिर मानेको छु, यसलाई x2 y2 मान्ने, x2 y2 मानेको छु। आर र पी बिचको दूरी अन्डर रुट के हुन्छ, यसलाई आरपी लेख्न सक्नुहुन्छ यहाँनिर है, के लेख्ने यहाँनिर थप चाहिँ यहाँनिर ठाउँ बचेको छैन, मैले आरपी लेखेँ है, आरपी इक्वल टु यो हुन्छ है, RP equal to under root x2 minus x1को whole square plus y2 minus y1को whole square under रुटभित्र। अब हेऱ्यो x2 कति छ 1, यहाँ x1 कति छ -4, त्यसैले 1 माइनस 4 बिचको माइनस त यो माइनस हो, होल स्क्वायर गरेको छु प्लस अब हेर्नुहोस् त यो y2 minus y1, y2 6 y1 1, 6 minus 1 6 होइन, 6 माइनस y1 त 3 छ, 6 माइनस 3 हुने भयो, 6 माइनस 3को होल स्क्वायर। अब यो माइनस माइनस प्लस हुन्छ, 4मा 1 जोड्दा 5 भयो, 5को स्क्वायर भइहाल्यो, 6बाट 3 गर्दाखेरि 3 भयो, 3को स्क्वायर, 5को स्क्वायर 25 हुन्छ, 3को स्क्वायर 9 हुन्छ, 25मा 9 जोड्दा अन्डर रुट कति आयो, 34 एकाइ आयो है।
अब यहाँनिर हामीले हेर्नुहोस् त, यो भुजा, यो भुजा र यो भुजा, अर्थात् कुन कुन भुजा, पिक्यू, पिक्यू भनेको यो है, यो पिक्यू यो भुजा है, पिक्यू यो भुजा, पिक्यू यो भुजा र अर्को आरपी, आरपी भनेको यो, यो भुजा र यो भुजा चाहिँ बराबर छन्। दुईवटा भुजा बराबर भए के हुन्छ, यो चाहिँ समद्विबाहु त्रिभुज हुन्छ। बुझ्नुभयो नि, समद्विबाहु त्रिभुज हुन्छ। त्यसैले यसलाई अब यसरी लेखौँ। अब हेर्नुहोस् त, मैले यसरी लेखेँ, यहाँ पिक्यू र आरपी त यो र यो चाहिँ बराबर छन्, अघि मैले कुरा गरिसकेँ। अन्डर रुट 13 एकाइ 34 एकाइ आइसकेको छ र यो चाहिँ क्युआर कति आएको थियो, अन्डर रुट 68 एकाइ छ। तसर्थ यो समद्विबाहु त्रिभुज, दुईवटा भुजा समान छ, अर्को समान छैन, दुईवटा भुजा समान भएको छ भने यो के भयो, समद्विबाहु त्रिभुज भयो। यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ है। हेर्नुहोस् त, यहाँ 10 नम्बरमा बिन्दुहरू A 2, 1, 2, -1, B 3, 4, C -2, 3 र डी -3, -2 समबाहु चतुर्भुज एबिसिडीका शीर्षबिन्दुहरू हुन् भने यसका विकर्णहरू एसी र बिडीको दूरी पत्ता लगाउनुहोस् भनेको छ। अब सबभन्दा पहिला यहाँ समबाहु त्रिभुज बनाएँ, यसका शीर्षबिन्दु एबिसिडी माथि भने जस्तै लेखेँ। अब विकर्णहरू हेर्नुहोस्, एउटा विकर्ण यहाँ, एउटा विकर्ण यहाँ। अब हामीले निकाल्नुपर्ने एसी भनेको यो ए विकर्ण, बिडी भनेको यो विकर्ण, बुझ्नुभयो नि। यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्मको दूरी निकाल्नुपर्ने हो। यहाँ मैले हेर्नुहोस् त, एबिसिडी समबाहु त्रिभुज हो भने मैले यसरी अब एसी विकर्णको दूरी निकाल्दा एसी है, अब ए भनेको यो एक्स वान why one भयो भनेर यहाँनिर माने मैले, अब यो एक्स टू वाई टू भएर यहाँनिर माने। अब एसी बराबर अन्डर रुट के हुन्छ, x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर हुन्छ। एक्स टू भनेको यहाँनिर के छ, -2 छ, त्यसपछि माइनस माइनस एक्स वान भनेको टू छ, टू छ, प्लस होल स्क्वायर त हुने नै भयो है, बिचमा चिन्ह के छ, प्लस। हेर्नुहोस् त यहाँनिर वाई टू थ्री छ, three minus minus y one कति छ, -1 -1, यो जोड्दाखेरि कति भयो, -4 भयो, स्क्वायर छ त स्क्वायर हुने भयो, प्लस अब हेर्नुहोस् त माइनस माइनस प्लस भइहाल्यो, 3मा 1 जोड्दा 4, 4को स्क्वायर, माइनसको स्क्वायर प्लस नै हुन्छ, 4को स्क्वायर 16, 4को स्क्वायर 16, 16 16, 16 प्लस 16 32 भयो रुटभित्र है एकाइ। एसीको मान कति आयो, एसीको मान कति आयो यहाँनिर, एसीको मान रुट 32 एकाइ आयो, बुझ्नुभयो। त्यस्तै बिडी विकर्णको दूरी निकाल्दाखेरि बिडी भनेको यो हो नि, बी भनेको यो एक्स वान why one मान्ने, यसरी एक्स वान why one, यसलाई एक्स टू वाई टू मान्ने, एक्स टू वाई टू मान्ने। अब BD equal to under root x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर हुने भयो। अब एक्स टू भनेको -3 छ, -3 लेखेँ, यो माइनस छ माइनस लेखेँ, एक्स वान थ्री छ, थ्रीको square plus y two कति छ, -2, -2, y one कति छ, वाई वान कति छ, 4, -4 हुने भयो, बुझ्नुभयो नि। को होल स्क्वायर हुने भयो, थ्रीमा थ्री जोड्दा -6 भयो, सिक्सको होल स्क्वायर प्लस यहाँनिर दुइटै आपसमा जोड्दा -6 भयो, माइनस सिक्सको स्क्वायर, छको स्क्वायर 36 हुन्छ, माइनसको स्क्वायर प्लस नै हुन्छ, यहाँ माइनसको स्क्वायर यहाँ प्लस नै हुने भयो, 36, 36 36 गर्दा 72 एकाइ आयो। अर्थात् बिडीको भ्यालु कति आयो यहाँनिर, 72 एकाइ। बिडी बराबर कति आयो भन्नुहोस् त, बिडी विकर्ण है, बिडी विकर्ण बराबर कति आयो, रुट 72 एकाइ आयो। यसरी चाहिँ हामीले दुइटै विकर्णहरू निकाल्यौँ, एसी यहाँनिर आयो, बिडी यहाँनिर आयो, बुझ्नुभयो नि। यसरी यसलाई पनि गर्न सक्छौँ है। अब हेर्नुहोस् त 11 नम्बरमा यदि बिन्दु पी 9, 12, बिन्दु क्यू 1, 6 केन्द्र भएको वृत्तको परिधिमा पर्छ भने उक्त वृत्तको अर्धव्यास कति होला? एउटा वृत्त छ भन्यो, एउटा बिन्दु चाहिँ यसको परिधिमा पर्छ, त्यो बिन्दु भनेको पी 9, 2 हो, यो परिधिमा परेको पऱ्यो नि, यो कुन बिन्दु, पी बिन्दु। र केन्द्र चाहिँ के छ भने केन्द्र भनेको सेन्टर है, केन्द्र चाहिँ के छ, क्यू 1, 6, बुझ्नुभयो। यति चाहिँ हामीले यसरी चित्र बनायौँ है। भने उक्त वृत्तको अर्धव्यास, अर्धव्यास भनेको यहाँदेखि यहाँसम्मको दूरी त हो, अर्थात् पीदेखि क्यूसम्मको दूरी हामीले पत्ता लगाउने त हो है। यति बुझ्नुभयो। त्यसपछि के केन्द्रबिन्दु -7, 0 उक्त वृत्तको परिधिमा पर्छ भने यो पछि गरौँ ल, पहिला अर्धव्यास निकालौँ है। सबभन्दा पहिला हेर्नुहोस् त यहाँ क्यू 1, 6 वृत्तको केन्द्रबिन्दु हो भनेर यो भनिसकेका छौँ मैले अगाडि नै। अब हामीले निकाल्नुपर्ने पिक्यू, पिक्यू भनेको के हो, अर्धव्यास हो, इक्वल टु के हुन्छ, एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर हुन्छ, बुझ्नुभयो नि। यसलाई x one y one, x two y two मान्ने, बुझ्नुभयो नि। यो एक्स टू भयो, यो एक्स वान भयो, त्यसैले 1 माइनस 9, 1 माइनस नाइनको स्क्वायर, बुझ्नुभयो नि। बिचमा चिन्ह प्लस, यो माइनस यो वाई टू माइनस वाई वानको स्क्वायर है, यहाँनिर स्क्वायर। अब हेर्नुहोस् योबाट गर्दा कति भयो, ठुलोको चिन्ह रहन्छ, -8, माइनस एटको स्क्वायर हुनुपर्ने है, यहाँनिर माइनस एटको स्क्वायर, माइनस एटको स्क्वायर, बुझ्नुभयो नि? प्लस यो घट्दाखेरि पनि कति हुन्छ, ठुलोको, अब ठुलोको चिन्ह रहन्छ माइनस सिक्सको स्क्वायर। ल बुझ्नुभयो होला। अब हेर्नुहोस् त, माइनसको स्क्वायर प्लस हुन्छ, आठको स्क्वायर 64 भयो, छको स्क्वायर 36 भयो, माइनसको स्क्वायर प्लस भइहाल्छ। 36मा 64 जोड्दा कति भयो, 100 भयो। 100 भयो भने 10को स्क्वायर, स्क्वायर हट्दा रुट हट्दा के आयो, 10 एकाइ मात्र आयो। बुझ्नुभयो नि? यसको के आयो, अर्धव्यास आयो। अब अर्को के भनेको छ, के केन्द्रबिन्दु सात कम माइनस सात कमा जिरो उक्त वृत्तको परिधिमा पर्छ भनेको छ। अब परिधि भनेको त यो चारैतिरको हो नि, यो वृत्तको चारैतिरको। यहाँनिर पर्नका लागि के हुनु पर्यो, यहाँदेखि यहाँसम्मको दूरी चाहिँ यति नै आउनु पर्यो। फेरि मानौ यो परिधिमा परिरहेछ, हेर्नुहोस् त बिन्दु 1 कमा 6, 1 कमा 6 र 7 कमा जिरो बिचको दूरी यदि 10 एकाइ आयो भने यो पनि त्यो परिधिमा पर्यो भनेर हामीले बुझ्नु पर्यो। बुझ्नुभयो कि भएन? यहाँनिर परेको भएपछि ल यो पर्यो भनेर बुझौँ, पर्छ कि पर्दैन भने अहिले पर्यो भनेर मानौँ त। अब भनेपछि यहाँदेखि यहाँसम्मको दूरी कति आउनु पर्यो, फेरि 10 एकाइ नै आउनु पर्यो। अर्थात् यो बिन्दुलाई मैले 7 कमा 0 मानेपछि यिनी दुईवटा बिचको के निकाल्नु पर्यो, दूरी। त्यसैले यहाँ 1 कमा 6 र सात माइनस सेभेन कमा बिचको दूरी फर्मुला x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। यो एक्स वान why one, यो एक्स टू वाई टू, बुझ्नुभयो नि? यो x two minus x one भनेको माइनस सात कमा एक, माइनस सात कमा एक plus y two minus y one भनेको zero comma minus six, zero comma minus six whole square भयो। अब हेर्नुहोस् त, माइनस सातमा माइनस एक जोड्दा माइनस आठ भयो, माइनस आठको स्क्वायर प्लस यी दुईवटा जोड्दाखेरि माइनस सिक्सको स्क्वायर भयो। बुझ्नुभयो नि? यो चाहिँ जिरो जोड्दा के हुँदैन, माइनस सिक्स नै रह्यो। माइनसको स्क्वायर प्लस नै हुन्छ, आठको स्क्वायर 64 भयो, माइनसको स्क्वायर प्लस हुन्छ, छको स्क्वायर 36 भयो। जोड्दाखेरि 36मा 64 जोड्दा 100 भयो, 100 भने दसको स्क्वायर, दसको स्क्वायरमा को स्क्वायर हट्दा रुट हट्यो, 10 एकाइ मात्र आयो। भनेपछि त यो के रहेछ, यसको अर्धव्यास पनि 7 आयो भने यो परिधिमा पर्ने रहेछ। पर्ने भयो त यहाँ के आयो, अर्धव्यास, यहाँदेखि यहाँसम्मको दूरी कति आयो, 10 एकाइ आयो। त्यसैले के भनेको छ, तसर्थ बिन्दु माइनस सात कमा जिरो वृत्तको परिधिमा पर्छ। बुझ्नुभयो होला नि? यसरी यसलाई हामी गर्न सक्छौँ है, यसरी हामी यसलाई गर्न सक्छौँ है। अब हेर्नुहोस् त यहाँ कति नम्बरको, हामी 12 नम्बरको यहाँनिर गर्न गइरहेछौँ। हेर्नुहोस्, उद्गम बिन्दु ओबाट बिन्दु ए र बिन्दु बी को दूरी पत्ता लगाउनुहोस् भनेको छ, जहाँ ए बराबर हो माइनस सेभेन कमा सेभेन र बी बराबर सेभेन कमा माइनस सेभेन छ भनेको छ। अब उद्गम बिन्दु भनेको यो भयो। अब हेर्नुहोस् त, माइनस सेभेन र सेभेन कहाँ पर्छ है, यो एक्स ओ एक्स ड्यास है, यो why dash हो। हेर्नुहोस् त, माइनस सेभेन भन्नाले यता, सेभेन भन्नाले माथि, त्यसैले यहाँनिर लेखेँ मैले ए माइनस सेभेन कमा सेभेन। त्यस्तो बीमा हेर्नुहोस् त, त्यस्तै सात कमा माइनस सात, सात उता माइनस सात तल हुन्छ, बुझ्नुभयो नि? त्यसैले बी माइनस सात कमा माइनस सात। उद्गम बिन्दु भनेको त यो हो, यहाँनिर दुई एक्स पनि जिरो हुन्छ, वाइ पनि जिरो हुन्छ, त्यसैले जिरो कमा जिरो भयो। यहाँ उद्गम बिन्दु के, उद्गम बिन्दु जिरो, ओ को निर्देशाङ्क के हुन्छ, जिरो कमा जिरो हुन्छ। अब ओए बिचको हामीले त उद्गम बिन्दुबाट भनेको छ नि, यहाँबाट यहाँ पनि निकाल, यहाँबाट यहाँ पनि दूरी निकाल भने हो नि, उद्गम बिन्दुबाट ए र बी को दूरी भनेको छ, यहाँबाट यहाँ, यहाँबाट यहाँ पनि। त्यसैले ओए बिचको दूरी निकाल्दा x one comma y one, O भनेको यो हो कि होइन, यसलाई एक्स वान why one मान्ने माने मैले, ए यो यसलाई एक्स टू वाई टू माने, एक्स टू वाई टू माने। अब ओए भनेको ओदेखि एसम्मको दूरी हो, अन्डर रुट के हुन्छ, x two minus x one whole square plus y two minus y one whole square. X two कति छ, माइनस सेभेन, एक्स वान कति छ, zero, minus seven comma zero, minus seven comma zero हुने भयो। त्यस्तै यो र यो कति छ, सेभेन कमा जिरो, सेभेन कमा जिरोको स्क्वायर। अब यहाँ माइनस सेभेन मात्रै बच्यो, जिरो नलेख्दा पनि हुन्छ, माइनस सेभेनको स्क्वायर, यहाँ सेभेनको स्क्वायर, माइनसको स्क्वायर प्लस हुन्छ, सेभेनको स्क्वायर 49 भयो, बिचमा चिन्ह प्लस, सेभेनको स्क्वायर 49, 49 49 जोड्दाखेरि अन्डर रुट 98 एकाइ आयो के ओए, ओदेखि ए। त्यस्तै ओबीको दूरी निकाल्दा ओ भनेको जिरो कमा जिरो, जिरो कमा यसलाई एक्स वान why one मान्ने माने, बी भनेको यो, यसलाई एक्स टू वाई टू मान्ने, एक्स टू वाई टू। अब ओबी बराबर अन्डर रुट त्यही हुन्छ फर्मुला। हेर्नु, x two minus x one भन्नाले यो माइनस यो गर्ने, seven minus zero, seven minus zero, y two minus y one भन्नाले माइनस सेभेन कमा जिरो, माइनस सेभेन कमा जिरोको स्क्वायर। अब सातको स्क्वायर 49 हुन्छ, प्लस माइनस सात छ, माइनस सातको स्क्वायर, माइनस सातको स्क्वायर। अब हेर्नु, सातको स्क्वायर 49, माइनसको स्क्वायर प्लस सातको स्क्वायर 49 प्लस जस्ता त्यस्तै दुईवटा जोड्दा अन्डर रुट 98 एकाइ आयो। यसरी यसलाई पनि हामी गर्न सक्छौँ है। अब यहाँ 13 नम्बरमा हेर्नुहोस् त, यदि पी जिरो कमा सिक्स र क्यू ए कमा जिरो बिचको दूरी 6 एकाइ भए ए को मान कति होला भनेको छ। यहाँ पी चाहिँ जिरो कमा सिक्स छ, क्यू चाहिँ कति दिएको छ हामीलाई, क्यू चाहिँ हाम्रो ए कमा जिरो दिएको छ। अब यसलाई एक्स वान मान्ने, यसलाई why one मान्ने, यसलाई एक्स टू मान्ने, यसलाई why two मान्ने, बुझ्नुभयो? अब पिक्यू बिचको दूरी कति दिएको छ? 6 एकाइ। अब पिक्यू बिचको दूरीको फर्मुला के हुन्छ? एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर। यो 6 जस्ताको त्यस्तै। अब हेर्नुहोस् त, एक्स टू कति छ? ए लेखेँ मैले, minus minus x one, x one zero छ, जिरोको square plus y two zero छ, zero minus y one six, zero minus सिक्सको square. अब हेर्नुहोस् त, यहाँनिर ए को स्क्वायर जिरो, अब घटाउँदाखेरि केही फरक पर्दैन, ए को स्क्वायर मात्रै बच्यो, प्लस यहाँ माइनस सिक्सको स्क्वायर बच्यो, इक्वल टु सिक्स जस्ता त्यस्तै, ए स्क्वायर जस्ता त्यस्तै, माइनसको स्क्वायर प्लस हुन्छ, 6 स्क्वायर जस्ता त्यस्तै, सिक्सको स्क्वायर जस्ता त्यस्तै, इक्वल टु सिक्स। अब यहाँ हामीले त ए को मान निकाल्नु पर्ने हो, अन्डर रुट छ, अन्डर रुट हटाउन दुवैतिर के गर्नुपर्छ? वर्ग। त्यसैले दुवैतिर वर्ग गर्दा यहाँ रुट हट्यो, उतापट्टि 6को स्क्वायर लेखेँ, ए स्क्वायर जस्ता छ, 6 स्क्वायर 36 हुन्छ, 6को स्क्वायर यहाँ पनि 36 हुन्छ। अब यो 36 उता लग्दाखेरि माइनस 36 भयो, यतापट्टि ए स्क्वायर मात्र बच्यो, 36बाट 36 घटाएर जिरो भयो। अब ए यहाँ स्क्वायर हटाउँदा अन्डर रुट जिरो हुन्छ, अन्डर रुट जिरो भनेको जिरो नै हो, त्यसैले ए बराबर के हुन्छ? जिरो हुन्छ। बुझ्नुभयो होला है। ए को मान चाहिँ यहाँनिर जिरो आउँछ है। यसरी चाहिँ हामीहरूले अभ्यास 17.1 का सबै प्रश्नहरू चाहिँ हामीले गरेर सकायौँ है। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।